यो चाहिँ यसरी जीविकोपार्जन भनौँ न, सोलुखुम्बु यसरी भइरहेको हुन्छ। यो गाउँले जीवन सोलुखुम्बुको यस्तो छ। यो गाउँठाउँकै हो, यसरी खेतीपाती गरे हुन्छ यस्तो तरिकाले होइन। यहाँ बारी हुन्छ, घाँसपात हुन्छ, जीवजन्तु हुन्छ, गाई भैँसी बाख्रा साख्रा सुँगुर सुँगुर यस्तै हुन्छ। अनि यसरी उत्पादन गरे हुन्छ। यस्तै तरिकाले चाहिँ जिन्दगी चलिरहेको छ सोलुखुम्बुमा को सबै गाउँठाउँतिर सबै यस्तै हो। सोलुखुम्बुमा चाहिँ कोही योभन्दा फरक तरिकाबाट आएको हुँदैन। सोलुखुम्बुमा जन्मेको मान्छेहरू चाहिँ कहीँ पनि माटो नलागेको, काम नगरेको भन्ने हुँदैन। यस्तो खेतीपाती यसरी गरे हुन्छ, खेतीपाती गरे हुन्छ, आफ्नै घुरेन हुन्छ, करेसाबारी हुन्छ। यो काठमाडौँ होइन, काठमाडौँमा जन्मेर मात्रै नेपालको चाहिँ लगभग ठुल्ठुलो सहरमा चाहिँ यस्तो काम नगर्ने हुन्छन् होला, नत्र भए यो गाउँठाउँको चाहिँ यो सबै खेती गर्छन्, यसरी काम गरे हुन्छ है। High, bye bye. मैले पनि गर्थेँ, म पनि गर्ने मान्छे हो। अनि यसरी बारी खन्न आउँछ, यो सबै रोप्न आउँछ, अनि यो सबै गर्न आउँछ भनौँ न। जस गाउँमा हुने कामहरू चाहिँ सबै आउँछ। घाँस काट्न आउँछ, बारी खन्न आउँछ, आलु रोप्न आउँछ होइन। के के हुन्छ त यहाँ पहिला परापूर्वकालदेखि गर्दै आएको कामहरू सबै आउँछ मलाई पनि, तपाईँहरूलाई पनि आउँछ होला। बाई, आउँछ होला। आउने जति तल हाजिर हो, नआउने पनि तल कमेन्ट गर्नु, मलाई आउँदैन गर्नुहोस् न।